आठ दलको बैठक बस्न नसकिरहेको समयमा आज प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सत्ताका साझेदार प्रमुख घटक नेकपा एमाले र नेकपा माओवादीका नेताहरूसँग छुट्टा छुट्टै भेटघाट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटघाटपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका महासचिव माधव कुमार नेपालले आठ दलको बैठक बस्ने विषयका साथै आगामी संविधान सभाको निर्वाचन कसरी शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने विषय केन्द्रित रहेको र यसका लागि एमालेको पूर्ण सहयोग रहने बताउनुभयो।
सँग हाम्रो कुराकानी भयो। कुराकानीको मूल फोकस भनेको संविधान सभाको चुनाव मङ्सिर 6 गते हुनु पर्दछ भन्ने कुरामा उहाँको पनि जोड रह्यो र हामीले पनि त्यसमा हाम्रो पूर्ण सहयोग रहनेछ र त्यही अनुसार भूमिका खेल्न नेकपा एमाले तयार छ भनेर हामीले चाहिँ भन्यौँ। दोस्रो, हामीले चाहिँ यो तराईको सशस्त्र द्वन्द्व होस्, फौरम होस् या जनजाति महिला दलितहरूका माग होस्, यसलाई छिटोभन्दा छिटो सम्बोधन गर्ने र हल गर्ने कुरामा जोड दिनु पर्यो। बरु वार्ता कमिटीलाई कसरी मिलाएर पुनर्गठन गरेर हुन्छ भने त्यो पनि गर्नुपर्छ भनेर पनि भन्यौँ। यो विभिन्न नियुक्तिको चाहे राजदूत होस्, चाहे संवैधानिक अङ्गमा होस्, चाहे त्यो विभिन्न मन्त्रालयमा होस्, यी नियुक्ति गर्ने कुराहरूमा पनि धेरै ढिला सुस्ती भइरहेछ। छिटो होस्। शान्ति सुरक्षाको स्थिति बिग्रिएको छ, त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा पनि हामीले कुराकानी गर्यौं। र खास गरिकन 8 पार्टीको नियमित रूपमा बैठक हुनु जरुरी छ र संसदमा पनि सभापति नभएर चाहिँ संसद मा पनि कामहरू अधुरो रहेको छ। यी सबै कामहरू छिटो हुनुपर्छ भनिसकेपछि अब यो के भन्छन् सरकार पार्टी संयन्त्र जुन छ त्यसमा पनि हामीले तर्फबाट झलनाथजीको नाम हामीले दिएका छौँ। अब त्यो पनि त्यसले पनि अगाडि बढ्छ। अलिकति गृह कार्य गरिसकेपछि फेरि हामी बस्छौँ।
साथै उहाँले विभिन्न सरकारी निकायहरूमा रिक्त पदहरूमा पनि चाँडै पदपूर्ति गरिने विषयमा समेत छलफल भएको बताउनुभयो। आजै प्रधानमन्त्री कोइरालाले एमाले महासचिवसँग भेट गर्नु अघि नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग समेत भेट गर्नुभएको थियो। लामो समयदेखि बस्न नसकेको आठ दलको बैठक चाँडै नै बस्ने भएको छ भने विभिन्न रिक्त रहेको सरकारी पदहरूमा पनि चाँडै नै पदपूर्ति गरिने भएको छ। क्यामेराम्यान रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, ANA.com.np।